राजनैतिक स्थायित्व र संविधान संशोधनको एजेन्डासहित 2081 असार 31 गते कंग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो। तर अहिले कंग्रेसभित्रैबाट सरकारको चर्को आलोचना भइरहेको छ। कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँगै नेता डाक्टर शेखर कोइरालाले सरकारको गति अनि प्राथमिकतालाई लिएर आलोचना गरिरहेका छन्। आलोचनाका बीच सभापति शेरबहादुर देउवाको भरोसा ओलीप्रति नै देखिएको छ भने ओली सरकारको विरोध गर्ने गगन विश्वप्रति कंग्रेस भित्रैबाट आलोचना सुरु भएको छ। ओलीको विरोध गगनलाई बन्दै बुम¥याङ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मंगलबार एक कार्यक्रममा बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको अभिव्यक्ति दिए। उनले नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्ति प्रक्रियामा भइरहेको विलम्ब अनि चलखेलप्रति असन्तुष्टि जनाउँदै दिएको उक्त अभिव्यक्तिपछि सरकारकै भविष्यमाथि पनि प्रश्न उठ्यो। तर गगन थापाको उक्त अभिव्यक्तिको अहिले कंग्रेसभित्रैबाट आलोचना भइरहेको छ। उनको परिपक्वतालाई लिएर कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रश्न उठाएका छन्।
महत्त्वपूर्ण जिम्मेवारीमा रहेका साथीहरूले बाहिर मैले चाहिँ के भने के गरेँ भन्ने कुराहरू बाहिर धेरै चाहिँ सार्वजनिक गर्दाखेरि त्यसले अन्यल के हुन थाल्यो हो भन्ने चाहिँ सन्देश जान्छ। बरु ती कुराहरू चाहिँ आन्तरिक फोरममा चाहिँ गम्भीर रूपमा छलफल गर्ने र त्यो निष्कर्ष एउटा निस्केपछि त्यसमा उभिने काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस हुनाले निष्कर्षका कुरा मात्रै हामीले गर्नुपर्छ, न कि अब मैले के गरेँ, मैले के भने, म के भन्न चाहन्छु, त्यो चाहिँ ठिक हुँदैन।
जस्तो एमाले
निष्कर्ष चाहिँ के हो भने सुधारको स्कोप छ, अझ सुधार गर्न सकिन्छ, अझ पर्फर्मेन्समा इम्प्रुभमेन्ट गर्ने ठाउँ छ।
यो सरकार परिवर्तन भन्दा पनि सरकारको शैली परिवर्तन र यही रूपमा अगाडि बढ्यो भने सरकारभन्दा बाहिरै रहेर पनि कङ्ग्रेसले सरकारलाई सहयोग भन्ने यो चाहिँ
अब यो चाहिँ के छ भने हाम्रा पदाधिकारी साथीहरू पनि कतिपय चाहिँ हल्का कुराहरू चाहिँ गरेर हिँड्नुहुन्छ होइन। पदाधिकारीहरूले चाहिँ छलफलबाट भएको चाहिँ निष्कर्ष भन्ने हो कि हामी यो निष्कर्षमा पुग्यौँ भन्ने हो। अब के भन्दा चाहिँ के हुन्छ त्यो कुरो त के चाहिँ निष्कर्ष निकाल्न सक्नुभयो उहाँहरूले, यो नै अहिलेको चाहिँ आवश्यक। त्यस्तो भने त मैले त्यहाँ चाहिँ आन्तरिक छलफलमा चाहिँ सुनिनँ कि यो नभई चाहिँ अब हामी बस्नै हुन्न, जो चाहिँ नेतृत्व छ त्यसकै चाहिँ हुनुपर्छ भनेर त्यो भने त मैले चाहिँ सुनेन। एउटा हल्का टिप्पणी गर्ने अनि त्यसमा चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, यो भनिदिउँ त्यो भनिदिउँ भनेर सार्वजनिक गर्दै हिँड्ने प्रवृत्ति पनि त्यो ठिक प्रवृत्ति होइन, त्यो ठिक कुरो होइन। खास गरेर चाहिँ पदाधिकारी जिम्मेवारीमा भएको व्यक्तिहरूले त्यहाँको निष्कर्ष सार्वजनिक गर्ने हो, न कि मैले चाहिँ यो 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 भनेको थिएँ भनेर त्यसको चाहिँ आन्द्राभुँडी त्यो चाहिँ सार्वजनिक गर्ने त्यो काम होइन।
गगन थापा सरकार सञ्चालनमा सहजीकरणका लागि गठित उच्च स्तरीय राजनैतिक संयन्त्रका सदस्य पनि हुन्। उनैले ओली नेतृत्वको सरकारको चर्को आलोचना गर्दै अभिव्यक्ति दिएपछि एमाले थापाको अभिव्यक्तिलाई कंग्रेसभित्रकै आन्तरिक शक्ति सङ्घर्षको रूपमा बुझेको थियो। एमाले बुझाइबारे कंग्रेसको धारणा यस्तो छ।
कि
एमाले यिनै टिप्पणीहरूलाई केन्द्रित गरेर यो कङ्ग्रेसभित्र अब महाधिवेशन पनि नजिकिँदैछ, त्यस कारणले गर्दाखेरि त्यो पार्टीभित्रैको आन्तरिक प्रभाव विस्तारको लागि चाहिँ यसरी अभिव्यक्ति आइराखेको भनेर उसले बताइराखेको छ नि, त्यो के सत्यतासँग निकट हो? त्यसो भए तपाईँलाई त्यस्तै लाग्छ?
अब म चाहिँ के हो भने यो चाहिँ हामी यो सस्तो लोकप्रियताका कुराहरू जता जता पात हल्लियो त्यही त्यही कुराहरू चाहिँ गर्ने। एउटा चाहिँ जिम्मेदार पार्टी र जिम्मेदार नेतृत्वको जिम्मेवारी के हुन्छ भनेदेखि दीर्घकालमा हामीले भनेका कुराहरूको प्रभाव के पर्छ, दीर्घकालमा त्यसले चाहिँ देश र जनता र पार्टीको हित गर्छ कि गर्दैन, त्यस अनुसार चाहिँ हामीले आफ्ना कुराहरू सर्ट टर्ममा त्यो चाहिँ अलोकप्रिय पनि हुनसक्छ।
कंग्रेसमा निर्णायक सभापति शेरबहादुर देउवा मानिन्छन् र प्रवक्ता डाक्टर महत उनी निकट नेता हुन्। उनले नै कंग्रेसभित्रबाट भइरहेको आलोचनाकै आलोचना गर्नु प्रधानमन्त्री ओलीका लागि सुखद हो, तर गगन विश्वलाई भने अब यसले नैतिक सङ्कटतर्फ धकेल्ने निश्चित छ। गगन थापाले सरकारको गति र विश्वप्रकाशले सरकारको शैलीलाई लिएर प्रश्न उठाइरहेका थिए। विश्वप्रकाशले सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवी उपकुलपतिको राजीनामा, एआइजी बढुवा र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिलाई लिएर सरकारमाथि प्रश्न उठाएका थिए। तर देउबा निकटस्थबाट भने सरकारको समर्थन अनि गगन विश्वप्रति संशय व्यक्त भइरहेको छ। उता प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावलाई लिएर पनि कंग्रेस त्यति गम्भीर देखिँदैन। प्रचण्डप्रति आशंका कायमै माओवादी अध्यक्ष प्रचण्डले कंग्रेसलाई सरकारको नेतृत्वका लागि आग्रह गरेका थिए, तर कंग्रेसले उनको आग्रहलाई त्यति गम्भीर रूपमा लिएको देखिँदैन।
अब विपक्षी दलको नेताको हैसियतले यो सरकार असफल होस्, यो सरकार गिरोस् भन्ने स्वाभाविक इच्छा उहाँको हुन सक्दछ। विपक्षी दलको धर्म पनि हो। यो सरकार हामी छैनौँ, त्यस कारण यसले ठिक गर्दैन, यो असफल हुन्छ भन्ने उहाँको कोणबाट स्वाभाविक पनि हो। त्यस अर्थमा चाहिँ ल नेपाली काङ्ग्रेसले नेतृत्व गरे पनि हुन्छ, गर्नु पर्यो पनि उहाँले भन्नुभयो। अब छट्ट हेर्दा हामीलाई चाहिँ नेतृत्व प्रस्ताव गर्नुभयो भनेर हामी एकछिनको लागि खुसी भए पनि भयो। तर मूल कुरो के हो भने उहाँहरूको विपक्षीको धर्म हो, उहाँले चाहिँ धर्म निर्वाह गर्नुभयो। तर उहाँले भनेकै आधारमा हामीले चाहिँ सरकारमा बस्ने या नबस्ने कुरा चाहिँ हुँदैन। हामीले यो सरकारमा हाम्रो उपस्थिति र यो सरकारको डिरेक्सन मा एकदमै फन्डामेन्टल समस्या आयो भने त्यो कसैले भन्नै पर्दैन। तर अहिलेसम्म हामीलाई के लाग्दछ भने यो सरकारका कतिपय कमी कमजोरीको बावजुद हामी यो निष्कर्षमा पुगेका छैनौँ कि यो सरकारमा बस्नुको औचित्य छैन भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ।
त्यसो त प्रचण्डले केही दिन अघि मात्र कंग्रेस नेतृत्वलाई बिचौलियाबाट किनिएको आरोप लगाएका थिए,
यो देशका दलालहरू आत्तिए। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहिराख्यो भने दलालहरूको भविष्य बर्बाद हुने भयो भन्ने ठाने उनीहरूले। माओवादीको नेतृत्वमा सरकार रहिराख्यो भने बिचौलियाहरूले रातारात करोडौं अरबौं कमाउने दिन जाने भए भन्ने सोचे उनीहरूले। भूमाफियाहरूले सरकारी जग्गा कब्जा गरेर व्यक्तिका नाममा बनाउने र त्यसबाट करोडौं अरबौं कमाउनेहरूले अन्धकार देख्न थाले। त्यसकारण तिनीहरूले एमाले र काङ्ग्रेसका नेताहरूलाई किने। तपाईहरुले बुझ्नु भएको छ यो कुरा राम्रोसँग। म तपाईहरुलाई गहिरो गरी बुझ्न अपिल गर्न चाहन्छु, तिनीहरूले किने एमालेका प्रमुख नेताहरूलाई र काङ्ग्रेसका नेताहरूलाई।
जसको कंग्रेसले प्रतिवाद गरेको छ।
म चाहिँ ठिक छु, म त दुधले नुहाएको जस्तो छु भन्ने किसिमबाट जुन प्रस्तुति उहाँले गरिरहनु भएको छ, यसमा कुनै सत्यता छैन। म उहाँकै सरकारमा बसेको हुँ। धेरै कुरामा स्रोत र साधनको सदुपयोगका कुराहरू यो हामीले चाहिँ अनेस्टीका साथ सरकार काम गर्नुपर्छ। जे हामी बाहिर बोल्छौँ त्यो भित्र पनि त्यही गर्नुपऱ्यो। भित्र हामी एउटा मानसिकता राख्ने, बाहिर चाहिँ एकदम महान छौँ भनेर चाहिँ हामी भन्ने यो द्वैध चरित्र हामीले राख्न हुँदैन भन्ने मान्यता राख्ने हामी नै हौँ त्यो सरकारमा बसेर। त्यसमा धेरै कुरा उहाँलाई चित्त पनि बुझेन। भनेपछि यो चाहिँ आरोपको लागि आरोप लगाउने कुराहरू हुन्, त्यसकारण त्यसमा कुनै सत्यता छैन।
सरकारको आलोचना सुरु गरेका गगन विश्वप्रति कंग्रेस भित्रैबाट उठिराखेको प्रश्न अनि प्रचण्ड प्रस्ताव पनि अस्वीकृत भएसँगै त्यसले देउबाको भरोसा अहिले पनि ओलीसँगै रहेको देखिएको छ।